नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। ढिला नगरिकन जिज्ञासाहरूतर्फ लागौँ है त। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न अनुरोध गरेँ। फेसबुक मार्फत सुन्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरिदिनु होला। जीएलएच के गर्ने भन्नुहुन्छ सरले, कृपया यो चाहिँ कमेन्ट छोटो गरिदिनु होला, छिटो हुन्थ्यो हामीलाई है। जीएलएच स्टप लस हिट भएको छ अहिले है। लामो समयदेखि जुन 260लाई यसले रेस्पेक्ट गरिरहेको थियो नि, त्यो सपोर्ट चाहिँ ब्रेकडाउन भएको छ। अब यसको नेक्स्ट सपोर्ट 240 छ। यो 240को सम्म झर्न सक्ने सम्भावना यसले बलियो देखाएको छ है त। अबको सपोर्ट 240। आरएसआई भने ओभरसोल्ड जोनमा पुगिसकेको छ। 240 भन्दा तल चाहिँ पक्कै पनि जाँदैन। यतैबाट यो यहाँ साइडवेज हुँदै अथवा अलिकति योभन्दा अलिकति माथिबाटै एउटा रिभर्स भएर बल्ल तपाईँको थोरै घट्ने अनि थोरै रिभर्स भएर यसले 240को यात्रा दिन सक्ने सम्भावना बढेर गएको छ। अब नयाँ बाइकको लागि चाहिँ हामीले 260को ब्रेकआउट वा 240को सपोर्टमा आइसकेपछि बल्ल किन्दा राम्रो हुन्छ अथवा एभरेज डाउन गर्दा राम्रो हुन्छ। बर्बाद भयो भन्नुहुन्छ, बर्बाद भएको छैन सर, जे हुन्छ राम्रोको लागि हुन्छ। यो समय पनि बितेर जानेछ, फेरि बजार बढ्ने दिन आउँछ। हामीले चाहिँ अब कसरी हुन्छ आफूलाई चाहिँ यो विषम परिस्थितिमा जीवित राख्न सक्नु पर्यो कि होइन, मार्केटसँग बनेर रहन सक्नु पर्यो र जसरी हुन्छ आफ्नो सेयर होल्ड गरेर हुन्छ कि अथवा अहिले तत्काल बेचेर फ्युचरमा चाहिँ बढ्न सुरु गरेपछि इन्ट्री गरेर हुन्छ, कसरी हुन्छ तपाईँ मार्केटमा रहन सक्नु पर्यो। जो मार्केटमा टिकेर रहन्छन् उनीहरूले नै फेरि फाइनल्ली जित्ने हो है। यस्तै विषम परिस्थितिमा आत्तिने, यस्तै बेला बेचेर भाग्नेहरूले फेरि कहिले पनि कमाउन सक्ने स्थिति रहँदैन। फेरि बेच्नु ठुलो कुरो भएन, तर फेरि किन्न पनि जान्नु पर्यो। फेरि किन्न सकेन, बेच्यो, घटेको बेला बेचिहाल्यो, अझ घट्यो, तर पनि किन्न सकेन भने चाहिँ फेरि त्यहाँनिर प्रब्लम क्रिएट हुन्छ। मार्केटमा गुमेको पैसा तपाईँले मार्केट बाहेक कहीँबाट पनि कमाउन सक्नुहुन्न। फेरि यो कुरा पनि क्लियर नै हो। घन्टीमा भोट हालेर ठुलो गल्ती गरेको महसुस भइरहेछ, क्यापिटल मार्केटको 1% पनि चिन्ता देखिएन भन्नुहुन्छ। कमेन्टको लागि यहाँलाई धन्यवाद। नराम्रोसँग फसियो सर, बालेन सरकारको विश्वासले लगानी गरियो भन्नुहुन्छ। सरकार नयाँ आइसकेपछि विशेष के हुन्छ भन्ने अपेक्षा हाम्रो थियो, तर ठिक छ, सरकारले काम गरिरहेछ आफ्नो। अब ढिलो चाँडो त मार्केट उठ्ला नै, आशावादी बन्नुको अब तत्काललाई चाहिँ विकल्प छैन सर। सन्चै छु, तपाईँको के छ भन्नुहुन्छ। We all are fine sir है। प्योर टिटिएल लिनु परे कुन लिँदा राम्रो होला भन्नुहुन्छ। स्विङको लागि प्योर ठिक हुनसक्छ सर है, किन भन्दाखेरि प्योरको चाहिँ सप्लाई 16 लाख किता मात्रै हो होइन, मूल्य अलिकति माथि छ। यो लेभल ब्रेकडाउन गर्छ, 880लाई भत्काउँछ भने यसले 750सम्मको गिरावट दिन सक्छ है। पहिला पनि त्यो लेभलबाट बढेको थियो। सप्लाई 16 लाख किता मात्रै भएको कारणले भोलिका दिनमा निकट भविष्यमा चाहिँ स्विङ आउँदाखेरि छिटो आउला भन्ने अपेक्षा गरौँ न। जम्मा 16 लाख किता सप्लाई छ, अल्ट्रा लो क्याप नै भयो नि त, त्यो मानेमा चाहिँ हामीले त्यो अपेक्षा गर्न सक्छौँ। अनलक चाहिँ डेट पनि टन्नै छ, झन्डै 2 वर्षै बाँकी छ, त्यो मानेमा यसलाई हेर्न सकिएला है। फन्डामेन्टलले हेर्नुहुन्छ भने पनि ठिकै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। 101को नेटवर्थ छ भने टिटिएललाई पनि मैले नराम्रो चाहिँ भन्दिनँ। अहिलेको पोजिसनमा अब 106को नेटवर्थ, इपिएस, डिस्ट्रिब्युटेड इपिएस ठिकै छ। 700सम्मको गिरावटको सम्भावना यसले पनि बोकेको छ, 700 लगभग 17 जतिको है। पुरानो पनि सपोर्ट लेभल त्यही नै हो। पिएचडिसी र जीएलएच भन्नुहुन्छ, जीएलएचको कुरा भयो होइन। अब हामी हेरौँ बिएचडिसी। बिएचडिसीको कुरा गर्नुहुन्छ भने स्ट्रङ सपोर्ट नेरीफेरीमा छ। अब यो सपोर्ट ब्रेकडाउन नै हुँदैन भन्ने त कुरो भएन। ब्रेकडाउन भयो भने फेरि 444 400सम्म पनि आउन सक्ने ठाउँ चाहिँ छ, तर धेरै लामो समय भयो यो सपोर्टलाई रेस्पेक्ट गरेको। होप गरौँ यो यहाँनिर टिकिरहन्छ। आरएसआई 36को लेभलमा छ भने अलिक केही आरएसआई थोरै झर्न सक्ने ठाउँ चाहिँ छ। मूल्य यतै यतै सस्टेन हुन सक्ने सम्भावना नै बढी देख्छु। ब्रेकडाउन भइ नै हालेछ भने हामीले एभरेज गर्न मिल्ने फन्डामेन्टल राम्रै मध्येको कम्पनी हो भनेर बुझ्नु उचित हुन्छ है सर। युएमएचएल भन्नुहुन्छ, युएमएचएलको कुरा गर्नुहुन्छ भने अहिले युएमएचएल छ 602मा छ। यसलाई इन्टरडे हाई बेसिसमा एक पटक चाहिँ नाफा बुक गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ है। यस्ता स्टकहरू पनि छन् जो अहिले पनि नाफा बुक गर्नलाई उचित बिन्दुमा देखिन्छन्।
एसपिपिएलको कुरा गर्नुहुन्छ भने एसपिपिएल फन्डामेन्टल राम्रै लाग्छ मलाई, यो राम्रै छ, मैले लाग्छ भन्दा पनि छ नै देख्दाखेरि। डाटा बेसिसमा हेर्नुहुन्छ भने इपिएस, नेटवर्थ र तपाईँको डिस्ट्रिब्युटेड इपिएसको आधारमा र मूल्य कम्पेयर गर्छौँ भने यो वाञ्छित नै छ। यतिको कम्पनीमा लगानी गर्नु त्यस्तो नराम्रो म देख्दिनँ। हाइड्रो पावर सेक्टरमा यसले अब यो डाटाहरू चाहिँ फेक छैन, फेक त के भन्ने, पक्कै पनि रिपोर्टमा आएकै विषयहरू हुन्। त्यो मानेमा लाभांश पनि दिन सक्ने क्षमता राख्ने भएको कारणले एसपिपिएललाई मैले नराम्रो भन्दिनँ। इपिएस 11, 15को डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा र 127को नेटवर्थ छ। एउटा कुनै इन्डिकेटर मात्रै राम्रो देखेको भए हामीले अलिकति डाउट गर्न सक्ने ठाउँ रहन्थ्यो। नेटवर्थ पनि राम्रो होइन, इपिएस र डिस्ट्रिब्युटेड इपिएस पनि राम्रो भएको कारणले हामीले यसमा चाहिँ एक्सपेक्टेसन राम्रै राख्न सक्छौँ। 1 करोड 7 लाख किता मात्रै सप्लाई छ। तत्काल किन्नको लागि चाहिँ हतार नगरौँ। यो लेभल लगभग 370लाई विथ भोल्युम ब्रेकआउट गर्न दिउँ, त्यसपछि किनौँ, होइन भने यसले फेरि पनि पुरानो सपोर्ट 335तिर पनि झर्न सक्छ नि त, त्यो ठाउँ चाहिँ छ, सम्भाव्यता जीवित नै छ त्यो। एचएचएलको कुरा गर्नुहुन्छ भने एचएचएल होइन, हिमालयन हाइड्रो लिमिटेड, हिमालयन हाइड्रो लिमिटेडको कुरा गर्नुहुन्छ भने 3,47,000मा छ। ए मेरो दिमाग के भएको होला, 347मा छ। फन्डामेन्टल हेर्नुहुन्छ भने नेटवर्थ अलिक कमजोर देखिन्छ। इपिएस 6 रुपियाँ, घट्दो क्रम जारी छ, अझै किन्नको लागि हतार नगरौँ। रिभर्सल टाइपको सिम्टम्स छैन। 36को लेभलमा चाहिँ आरएसआई आइसकेको छ, 30को लेभलसम्म आरएसआई झरिरहँदा अझै थोरै मूल्य चाहिँ गिरावट हुन सक्छ। 320को लाइनतिर यो आउन सक्छ है, 300सम्म पनि झर्न सक्छ, सम्भावना त्यस्तो पनि छ। त्यस कारणले किन्नको लागि चाहिँ हामीले लगभग 365लाई विथ भोल्युम ब्रेकआउट गऱ्यो भने किन्ने होइन भने घट्दो क्रम रोकिएर साइडवेज बस्न पर्यो है। अहिलेसम्म केही साइडवेज थियो, तर हिजोको दिनमा चाहिँ यसले ब्रेकडाउन दिएको देख्छु म चाहिँ है। त्यसकारण पनि हतार नगरौँ भन्ने तत्काललाई सुझाव रहन्छ है। नियरेस्ट सपोर्ट चाहिँ 327मा छ अहिलेलाई। एसपिडिएलको कुरा गर्नुहुन्छ भने औ ब्रेकडाउन भएको छ। मलाई केही अगाडि सोध्ने साथीहरूलाई एसपिडिएल अलिकति महँगै छ, अझै पनि घट्न सक्छ भनेको थिएँ मैले। यदि यो कम्पनीले 376लाई रेस्पेक्ट गरेन भने तपाईँले सिधा पाउनुहुन्छ 360सम्मको गिरावट है। यसको अलिक राम्रो सपोर्ट त मैले यहाँनिर देखिरहेको छु बरु है, त्यसलाई पनि रेस्पेक्ट गरेन भने यो आउने भनेको 330को लाइनतिर हो। नाफा छ धेर थोर भने एकचोटि नाफा बुक गर्दा पनि हुन्छ जस्तो लाग्छ एसपिडिएलमा चाहिँ अझै पनि। केपिसिएल भन्नुभएको छ। केपिसिएल भने अब निकै नै घटिसक्यो, फन्डामेन्टल राम्रै हो, 12% डिभिडेन्ड क्यापेसिटी राखेको यो कम्पनी 412 मा टिकिरहेको छ। यदि स्टप लस हिट भयो अथवा यो लेभलको सपोर्ट भत्किन्छ भने चाहिँ यसको सपोर्ट 450मा छ है मित्रहरू। त्यस कारणले यही लेभलमा किन्नुभएको साथीहरूले थप्नको लागि हतार गर्नु परेन। तर माथि किन्नु भएको थियो 500, कसैले त 650सम्म पनि किन्नु भएको रहेछ, मलाई यो साथीहरूले देखाउनु भएको थियो होइन। उहाँहरूले यो लेभलमा पार्सियल्ली एभरेज डाउन गर्न सक्नुहुन्छ भने एकदम बेस्ट एभरेज डाउन गर्ने लेभल चाहिँ 450तिर आउँछ भने गजब हुनेछ है बाईको लागि यो कम्पनी। एमएलबिएसएल यो कम्पनी छ हजुरको महिला लघुवित्त वित्तीय संस्था, 1742मा छ, 1700तिर आउन सक्ने ठाउँ पनि छ। 1700 आयो भने एभरेज डाउन गर्नु उचित हुन्छ भन्ने सुझाव छ मेरो है। आरएसपिएल र सेल भन्नुहुन्छ। आरएचपिएलको कुरा गर्नुहुन्छ भने 263मा छ, 255मा यसको राम्रो सपोर्ट हो है। अहिलेलाई त्यति भने मैले 255 आयो भने बाई गर्नु मिल्यो र पहिलो टार्गेट चाहिँ हाम्रो 295 हुन्छ। एमपिएफएल भन्नुभएको छ। एमपिएफएल 600को लाइनमा केही रिस्क लिन मिल्छ है, हामीलाई किन्ने मौका दिइरहेछ 600मा, मौका नै त बन्न मिलेन, स्टप लस हिट भयो भने फेरि तल आउन सक्छ। 600 बिलो लगभग 595 बिलो लाग्छ भने स्टप लस गर्ने चाहिँ पनि गर्नु पर्यो, स्टप लस गर्नु पनि सक्नु पर्यो त्यो भयो भने चाहिँ, होइन भने 600को लेभलमा थोरै रिस्क चाहिँ लिन मिल्छ अहिले इन्ट्राडे लो बेसिसमा सम्झिनुहोस् न।
अब 2600 भन्नुहुन्छ, हेर्दै जाउँ सर। बेस्ट फाइनेन्सको बाइजोन भन्नुहुन्छ। बेस्ट फाइनेन्समा अब के हुन्छ भने तपाईँसँग छ भने बेच्ने मौका हेर्ने हो। नयाँ किनिरहँदाखेरि अलिकति बढेको कम्पनीमा के हुन्छ भने स्वाट्ट बढ्ने वात्तै घट्ने खालको सम्भावना अलिक बढी देखिया छ। 474 भन्दा माथि गएर नकिन्दा राम्रो हुन्छ। बरु खातामा उनीहरूले 546तिर गइरहन्छ भने नाफा बुकको लागि चाहिँ सक्रिय रहन सकिन्छ भन्ने सुझाव रह्यो मेरो त। लभ भन्ने चिज साह्रै ब्याड रहेछ, लभले गर्दा लाटै घाटा भयो, लास्टै घाटा भयो भन्नुहुन्छ। अब सरले कुन चाहिँलाई लभ गर्नुभयो फेरि? आइया सोपान भाइ, सोपान SOPL छ क्यारे। सोपानको कुरा गर्नुहुन्छ भने अब पर्ख्यौँ, अब घट्न सुरु गर्यो होइन, एक दुई दिनको क्यान्डल नहेरेसम्म डिसिजन नल्याउँ होला। 1200 पुग्छ कि भनेको टिक्नै सकेन 1200मा। एमकेएचएल 500को बाई छ भन्नुहुन्छ। एमकेएचएलको कुरा गर्नुहुन्छ भने स्पोर्टमा आइपुगेको छ। 183को नेटवर्थ छ भने यसको 39,22,000 किता सप्लाई छ, 497मा चलिरहेछ। केही रिस्क यहाँनिर लिन मिल्छ है, 485सम्ममा जुन इन्टरडेमा आइरह होला। आरएसआई ओभरसोल्ड जोनमा छ। निकट भविष्यमा स्विङ ब्याक 570सम्मको चाहिँ यसले दिन सक्ने ठाउँ मैले देखिरहेको छु। एचआरएल एनालाइसिस भन्नुहुन्छ। एचआरएल घटेको घटै घटेको घटै घटेको घटै घटेको घटै छ है, हैरान पार्यो। अब त्यही हो, 500 लिएर तपाईँ 585को सपोर्ट है। अब एचआरएलको डाउन भएको बेलामा जिबिएल वा जिएलएच कुनलाई प्रफिट खान सकिएला? बोथ are best होइन। अब तपाईँको क्यास अनुसार कति एमाउन्टको किन्न खोज्नु भयो त्यो हिसाबले डिसिजन लिँदा राम्रो हुन्छ। जिबिएल चाहिँ तपाईँको फन्डामेन्टल धेरै थोर लाभांशको पनि अपेक्षा गर्न मिल्ने खालको कम्पनी हो है भने तपाईँको जिएलएच सस्तो मध्येबाट ठिक ठिकै एभरेज भएको लाभांशको अपेक्षा चाहिँ नगर्नुहोस् है, स्विङको लागि मात्रै हो यो चाहिँ। फेरि राइटको पनि फन्डा छ, त्यो भएर अलिक लङ टर्ममा चाहिँ जिएलएचमा राम्रो मुनाफा हुन सक्ने ठाउँ चाहिँ मैले देखाएको छु ग्रिन लाइफ हाइड्रोमा। एनआरआइसी पनि अब घटि नै रहेछ है। एनआरआइसीले पनि अलिक एकचोटि स्विङ दिँदाखेरि पनि फेरि फस्नु भएछ साथीहरू। अब सपोर्ट 1 600 960, सपोर्ट 2को कुरा गर्दा 866 है। S1मा छ, पार्सियली इन्ट्री गर्न मिल्छ, एक अग्रेसिभली चाहिँ होइन है। लाइफ इन्सुरेन्सबाट लङ टर्म इन्भेस्टमेन्टको लागि स्टक भनिदिनु न भन्नुहुन्छ। मैले आफ्नो नजरमा ठिकै हुन्छन् भनेर लागेका चाहिँ एएलआइसिएल भयो होइन। 400 कतिमा छ अहिले? 443मा छ। हजुरको यो कहाँसम्म आउन सक्छ भन्नुहुन्छ नि, यो लेभल 436सम्म झर्ला बढीमा अहिले। यो लेभलमा लङ टर्मको लागि इन्भेस्ट गरिहाल्न सकिन्छ। नयाँ मध्येबाट आरएनएलाई हेर्दा भयो है, यो पनि 400 कतिमा छ, 56मा छ। यो पनि बढी आयो भने यही लेभल हो 450। अब यो चाहिँ सपोर्टमा आइसक्यो, 36को लेभलमा आरएसआई आइसक्यो। यो दुईवटा मैले रिकमेन्ड गरेँ। यद्यपि अरू पनि नराम्रा छैनन् है लाइफ इन्सुरेन्समा, सिएलआई एसएनएलआईहरू पनि राम्रा छन्। अब सबैभन्दा सस्तोबाट लिनुहुन्छ भने एचएलआई पनि अब यो अलिकति यसको हेर्नु त 334 320मा लाइफ इन्सुरेन्स, यार यो त अचम्म छ होइन। सबैभन्दा बढी क्यापिटल भएको चाहिँ नेपाल लाइफ इन्सुरेन्स हो, त्यसपछि यो है। प्रभु र कुमारीमा कुन होला भन्छ। अब खेलाडीले अलिकति नजर लगाइरहने कम्पनी कुमारी हो, तर अलिकति माथि माथि नै छ होइन। यो ब्रेकडाउन भएर बराबर मूल्यमा उपलब्ध हुन्छ भने निसन्देह रूपमा प्रभुभन्दा कुमारी ठिक हुन्छ है। अब अहिले मूल्य पनि त अलिकति तलमाथि छ। प्रभु 190को लाइनमा आउन थालिसक्यो, आइसक्यो भनौँ न। 186को सपोर्टमा आउने भयो प्रभु। अब प्रभु सपोर्टतिर छ, कुमारीको अझै घट्ने ठाउँ चाहिँ छ। निफ्रा बायर वेट भन्नुहुन्छ। निफ्रा 250 चाहिँ एउटा स्ट्रङ सपोर्ट हो, यहाँ केही सुरु गर्न सकियो मजाले। आरएसआई ओभर सोल्ड जोनमा छ, निकट भविष्यमा स्विङ ब्याक दिन सक्छ 265सम्मको है। आरएनएलाई बायर वेट भन्नुहुन्छ। आरएनएलाई 450तिर बिस्तारै सुरु गर्नुभयो हुन्छ। एमएचएनएलको एमएसएन 250 भनेपछि रोकौँ होला। यो ब्रेकडाउन भएको छ, 230सम्म गिरावट सम्भावना यसले बोक्यो है त। तर आरएसआई थोरै अझै थोरै झर्ने ठाउँ छ। आरएसआई पनि 230 नआए पनि यसले लगभग 240सम्मको गिरावट दिन सक्छ। सन्चै छौँ सर, हा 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 भन्नुहुन्छ। नमस्कार गरेँ सरजी। एभरेज गर्दा गर्दै सकियो पैसा, अब हेरेर बस्नु बाहेक केही गर्न सकिएन। हस्, आरएसएमएल 3000को लाइन भने हो है, रिक्स लिनेहरूलाई आरएसएमएल आउने नै भयो होइन, 3000 ल आइ नै त सक्यो, 3100 आइसक्यो। हेर्नुहोस् त कसरी खाइन्छ घाटा, 4800 पुगेको कम्पनी 3000 आउँदा कति घाटा भयो त साथीहरू, 10 कितामा 18,000 होइन, के को 18,000 81 हो क्या हो, 10 कितालाई पनि यसको त कति लाग्ने भयो, 3190 इन्टु 10 गर्नुहोस् न होइन। युआइएल को 490 को युआइएल भन्नुहुन्छ, 30,000 युआइएल को 490 भन्नुभएको छ है भाइ। युआइएल को कुरा गर्नुहुन्छ भने अब हजुरले एभरेजको लागि हेर्ने पोइन्ट भनेको 430 देखि 40 को सपोर्टमा है युआइएलमा। पिसिआइएल को बारेमा 700 भनेको सपोर्ट हो, एउटा स्मल भए पनि स्विङ ब्याक हुनुपर्ने हो। आरएसआई ओभर सोल्ड जोनमा त अलि पुगेको रहेनछ, स्मल भए पनि स्विङ ब्याक हुनुपर्ने लेभलमा चाहिँ आइपुगेको छ। अब भएन भने यसले 600सम्मको गिरावट पनि दिने ठाउँ चाहिँ छ। हेर्नुहोस् त, आशा गरौँ यसले यहाँबाट स्विङ ब्याक दिन्छ कि भन्ने एउटा। टिटिएल बाई जोन भनिसकेँ मैले होइन। बजारले डुबायो सर, एभरेज गर्ने बेला भएको हो र स्टक हेरेर स्टकमा डिपेन्ड हुन्छ सर, कतिपय स्टक त मजाले भएको छन्। समता भन्नुभएको छ, एसएमएटी समता 457। यो कम्पनीको साइडवेज लेभल हेर्नुहोस् त, बाफ्रे कति लामो समयदेखि यो कम्पनी यही लाइनमा छ। त्यस कारणले यो किन्न मिल्ने लेभलै हो भन्छु कि मैले समताको। मजाले 750 60को लाइन चाहिँ बाई गर्न मिल्ने लेभल है। एसएलबिबिएलको फुल एनालाइसिस भन्नुभयो। एसएलबिबिएल स्वरोजगार लघुवित्तको 800सम्म झर्ने ठाउँ छ र यसले चाहिँ झरिरहँदा 800लाई रेस्पेक्ट गर्नु पर्यो है। त्यो यदि 800को लेभल यसले रेस्पेक्ट गरेन भने ठुलो फलको सम्भावना रहन्छ। बिचमा खासै स्ट्रङ सपोर्ट छैन। अहिलेलाई यसले चाहिँ 800लाई रेस्पेक्ट गर्छ, 800मा सस्टेन हुन्छ भन्ने अपेक्षा गरौँ। यसको इपिएस 23 र डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 18 छ, नेटवर्थ 160 छ, फन्डामेन्टल राम्रै मध्ये पर्यो। अपोलोको चाहिँ अब के छ कुनै यसको सङ्केत है, नयाँ आइपिओबाट आएको अपोलो बेच्दा हुन्छ, हिजो गिरावट भएछ। अब त लोवर लो बनाउन थाल्यो, बेरिस नै जाला जस्तो छ अब त भन्नुहुन्छ। सर्ट स्विङहरू आउन सक्लान्, तर तत्काल जे होस् ठुलो मुभ बजारमा देखा पर्न अब धेरै समय कुर्नुपर्छ जस्तो लाग्छ। कमसेकम पनि एक वर्ष लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ ठुलो मुभ आउन, किनभने अब यो सरकारले भनौँ न कारबाहीको कामहरू अगाडि बढाइरहेको छ भने अब सरकारले चाहिँ नयाँ थिति बसाल्न पनि त समय लाग्छ नि त होइन, के गर्न खोजिरहेको त अब भनेर चाहिँ त्यो एउटा थिति बस्नु पर्यो र सरकारप्रति चाहिँ ल सरकारले अब चाहिँ मार्केटको लागि राम्रो गर्छ है भन्ने खालको तपाईँ हामीमा के आउनु पर्यो, कन्फिडेन्सको लेभल बढ्नु पर्यो। त्यसपछि बल्ल बजारमा चाहिँ एउटा राम्रो स्विङ आउँछ, नत्र भने बिचमा सर्ट स्विङहरू मात्रै को अपेक्षा गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ है। एनआरआइएसको बाइजोन मैले भनिसकेँ। जिबिएल कतिसम्म झर्ला, 480 धेरै नै स्ट्रङ सपोर्ट हो कि अघि पनि हेऱ्यौँ हामीले यसलाई होइन। यदि त्यसलाई रेस्पेक्ट गर्दैन भने चाहिँ 430सम्म पनि झर्न सक्छ, फेरि त्यो ब्रेकडाउन हुन्छ भने। 356को एमएलबिएल कति घट्यो होइन, एमएलबिएल पनि 356मा त एमएलबिएल नै आइसक्यो ल हेर्नुहोस् कति घटेको कति घटेको, अझै घट्दैछ। भेरी स्ट्रङ सपोर्ट चाहिँ कहाँनिर छ त भन्दा 350 है।
यहाँसम्म आउन सक्छ अझै। नमस्कार, धन्यवाद भन्नुहुन्छ हजुरलाई पनि। EDBL 585 को छ, के चाहिँ गर्ने अब भन्नुहुन्छ। EDBL कतिमा छ त अहिले भन्दा 570मा आएछ। अब यसको सपोर्ट लेभल चाहिँ अब यही हो होइन, 563सम्म चाहिँ झऱ्यो भने त्यहाँसम्मको गिरावट सामान्य, त्योबाट पनि तल आयो भने चाहिँ असामान्य, त्यहाँसम्म त होल्ड गर्नु पर्यो। HRL र सिटीमा कुन बाई गर्दा ठिक होला भन्नुहुन्छ। मैले त HRL ठिक होला, तर घटुन्जेल रोक्नुहोस्। 500 कतिमा छ सपोर्ट, 90-80 को लाइनतिर। सर हेर्दै पोर्टफोलियोमा 10% लसमा पुग्यो, के निस्कनु के वेट गर्नु भने स्टकमा डिपेन्ड हुन्छ सर। हजुरको स्टक हेऱ्यो भने मात्रै तपाईँ कुनबाट निस्किने भन्न सकिन्छ। घटेको समयमा हजुरको नजरमा आज एउटा कुनै पनि स्टक बताउनुहोस् भन्नुहुन्छ। स्टक त अब धेरै कम्पनीहरू चाहिँ धेरै राम्रो वाञ्छित मूल्यमा आइपुगे होइन किन्नको लागि, तर मैले अब मार्केट रिभर्स हुँदाखेरि छिटो कस्तो खालको बढ्न सक्छ भन्नुहुन्छ भने अलिक सप्लाई कम भएका र फन्डामेन्टल राम्रो, जस्तो तपाईँ 37 लाखको पेरिफेरीमा किता सप्लाई भएको एमकेजेसीलाई हेर्नुहोस्, कहाँनिर हेर्नुहोस् त भन्दा यो लाइनमा 470तिर आइपुग्दा है, RSI पनि ठ्याक्कै ओभरसोल्ड जोनमा आइपुग्छ त्यो बेलामा। वाचमा राख्नुहोस्, आजै किन्नुहोस् भनेको होइन। 37,63,000 किता मात्रै सप्लाई छ, फन्डामेन्टल पनि एकदम झुरेस्ट होइन, ठिकै छ होइन। अर्को चाहिँ तपाईँलाई म भन्छु UMRH हेर्नुहोस्, जसको सप्लाई 46 लाख किता मात्रै छ, फन्डामेन्टल बवाल छ, 19को EPS, 19कै डिस्ट्रिब्युटेड EPS र 114को नेटवर्थ। यस्तो कम्पनीहरू अब बजार बढ्दा छिटो बढ्छ, पहिलो चरणमा बढ्छन् भन्ने लाग्छ। जस्तो माइक्रो फाइनेन्समा पनि यस्ता छन्, हजुरले हेर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रा पनि छन्, नराम्रा पनि छन्। ACL BSL 14 लाखको पेरिफेरीमा यसको सप्लाई छ क्यारे होइन, कति छ यसको सप्लाई छ हजुरको 14,69,000 किता, 945मा छ र यसको 22% डिभिडेन्ड क्यापेसिटी छ, 25को EPS, 179को नेटवर्थ। फन्डामेन्टली ओके छ होइन। घट्यो भने धेरै आउने लाइन भनेको 900 हो, भनेपछि यसलाई पनि वाचमा राख्न मिल्यो। यस्तो खालको कम्पनी किन्नुभयो भने अब बजार बढ्दा पहिलो चरणमा यस्ता खालका कम्पनी बढ्छन् भन्ने लाग्छ मलाई। त्यसपछि सप्लाईको आधारमा फाइनल्ली हो नि त हाई क्यापहरू बढ्ने त, जहिले पनि त्यही छ ट्रेन्ड। गुरु MRH प्रभु LICL GLC एनएमबीले डुबायो नि हौ कसो गर्दा होला भन्नुहुन्छ। उठाएदेखि घाटामा चले यस्तो छ कि सर, अहिले हामीले बुझ्नुपर्ने कुरा कसले चाहिँ कमाएको छ त, कसैले पनि कमाएको छैन है। त्यो कसैले मैले एकदम कमाएको छु यो बेला भन्छ भने अब आकल झुक्कल एक दुईटामा प्याट्ट परेको छ भने त्यो सामान्य कुरा हो। हेर्नुहोस्, त्यही पनि तिनवटा किन्यो, दुईवटा त घटेकै छ, एउटा प्याट्ट अलिकति बढ्यो भने पनि ए लौ बढ्यो भन्यो, नाफा आइरहेको हुन्छ, खातामा नआउँदै खातामा आउँदासम्म त फेरि नाफा घटिसकेको हुन्छ बराबर वा थोरैमा स्टप लस गर्नुपर्ने स्थिति धेरै फेस गरियो, मैले पनि फेस गरेको छु त्यस्तो केस। त्यो भएर पछिल्लो समय चाहिँ अब ट्रेड भनेर चाहिँ खासै नगर्दा नै हुन्छ। तपाईँलाई मात्रै घाटा होइन, मलाई मात्रै घाटा पनि होइन। त्यस कारणले आत्तिने र प्यानिक हुने काम चाहिँ गर्नु भएन। आफ्नो पोजिसन के छ त्यो हिसाबले आफ्नो स्ट्राटेजी बनाउनु पर्ने हुन्छ होइन। जस्तो कुनै व्यक्तिले चाहिँ 1 करोड लगानी गरेको छु यार मैले भन्छ होइन, तर उसँग बाँकी 9 करोड छ भने त के बुझ्ने त्यसलाई, उसको लागि त खासै टेन्सनको विषय भएन नि त होइन। कसैले मैले 1 लाख लगानी गरेको छु यार भन्छ, तर उसँग 1 रुपियाँ थप्ने पैसा छैन भने ऊ फुल इन्भेस्टेड हो नि त होइन, उसको लागि त्यो पीडाको समय हो। त्यस कारणले आफ्नो पोजिसन के छ त्यो हिसाबले चाहिँ पार्सियली इन्भेस्ट गर्ने समयमा छौँ। बढ्न थालेपछि त झ्याजु बढी नै हाल्ने हो। अहिले चाहिँ एउटा कुरा के छ भने अरू वर्षको भन्दा डिफ्रेन्ट के छ भन्दा अहिले हामी नयाँ सरकारसँग छौँ कि पुरानी सरकार हुँदाखेरिको हिस्ट्री रिपिट हुन्छ भन्न चाहिँ सकिँदैन अहिले होइन। जस्तो नत्र भने त सधैँ यो मसान्तर क्लोजभन्दा अगाडि जहिले पनि स्विङ आएको छ। अब अहिले अझै आउँछ, अझै पनि आउँदै आउँदैन भन्न त सकिँदैन, तर पनि यति बेला लगभग लगभग आइसकेको हिस्ट्री हो होइन। नघट्नुपर्ने बेला हो, थोरै भए पनि स्विङ ब्याक हुनुपर्ने अवस्थामा अहिले भएन। त्यस कारणले विगतका सरकारहरू जुन फरक थिए अहिले अलिक डिफ्रेन्ट छ। यो बेला विगतकै इतिहास रिपिट हुन्छ भन्ने कुरामा चाहिँ अब त्यति विश्वस्त हुन सक्ने स्थिति चाहिँ छैन। अब पुरै नयाँ बाटो छ, पुरै नयाँ बाटाहरू कसरी बन्छन् भनेर हेरेर अगाडि बढ्नुपर्ने अवस्थामा हामी छौँ है। त्यस कारण आत्तिनु चाहिँ भएन। नमस्ते सर, HRL को कुरा मैले भनिसकेँ।
भिएलबिएसको राइट खाँदा ठिक होला भन्नुहुन्छ। भिएलबिएसले दिन्छ भने अब यो लेभलमा चाहिँ खाँदा नै ठिक हुन्छ सर है। के पो बढाएको छ, 700को लेभलमा 1:1 दिन्छ भने त अब राम्रै हुन्छ सर। मेरो हिमस्टार 950को बाई छ भन्नुहुन्छ। हिमस्टार 950 807 आइसक्यो, अझै पनि किन बस्नु भएको त यसमा? इपिएस यस्तो झुरेस छ, केही पनि राम्रो छैन, नेटवर्थ नै 78 रुपिज छ। यस्तो कम्पनीमा हजुर चाहिँ 11 लाख किता कम सप्लाई छ भनेर मात्रै बस्नु भएको। ट्रेडिङ स्टकबाट त टक्क ट्रेड गर्ने, नसकेपछि निस्किहाल्ने हो कि नपार लाउने भएपछि। यो चाहिँ फाइन बन्दीपुरमा कुन बेस्ट होला? अब त बन्दीपुर ठिक होला नि त होइन? फन्डामेन्टल्ली यो चाहिँ फाइनभन्दा बन्दीपुर अलिकति फन्डामेन्टल बेटर छ। अब मैले बन्दीपुरको लाइनमा आउँछ यो चाहिँ फाइन भन्दा अब साथीहरूले गाली पनि गर्नुभएको थियो, के गर्ने, आयो नै होइन। 750 तल झऱ्यो कि त्योभन्दा पनि तल झऱ्यो, दुःखको कुरा चाहिँ त्यो छ। फन्डामेन्टल्ली चाहिँ यो बन्दीपुरभन्दा अलिक कमजोर छ, तर सप्लाई चाहिँ यसको 40 लाख किता मात्रै भएको कारणले स्विङ चाहिँ यसमा राम्रो आउन सक्ने सम्भावना चाहिँ रहन्छ। नमस्ते sir, hope you are good as well. Analysis WC 1033 अखो निरज सर। 750। अब तपाईँले एभरेज डाउन गर्ने लेभल भनेको 730को लेभलमा गइसकेपछि हजुरले एभरेज डाउन गर्नुहोला, नत्र चुपै लाएर बस्दा हुन्छ। त्यहाँनिर पुग्दाखेरि पनि माहौल हेरेर मात्रै भने बढ्दो क्रममा 800 पहिलो टार्गेट हुनेछ है त। युआइएलको कुरा भइ नै हाल्यो, को बाई छ average stop, which one would better for you now? UIL average down गर्न मिल्छ, अझै पर्खिनुहोस् है, थोरै हतार नगर्नुहोस्। रावा कतिसम्म झर्ला भन्नुहुन्छ। रावा चाहिँ तपाईँले हेर्नुहुन्छ भने रावा अहिले छ 467, 60को सपोर्ट भनेको हो सर मैले त 450 है, 450मा सपोर्ट छ, 26 लाख किता सप्लाई, त्यहाँबाट स्विङ ब्याक एउटा होला। यसले दिने स्विङ ब्याक राम्रो दियो भने 560सम्मको है। एसओपिएल होलर सेल सोपान चाहिँ अब बेच्दा हुन्छ। सासको टेक्निकल फन्डामेन्टल एनालाइसिस गरिदिनुहोस् न, 2-3 देखि भोल्युमको साथ घटिरहेको छ। सास त मैले अलिकति अगाडि नै के भनेको हो भने कम्पेरिटिभली यो अलिकति बढी बढिया छ, यसमा चाहिँ नाफा अहिले लिने भन्ने नै सुझाव थियो मेरो है। अझै पनि तपाईँ बेचेर अहिले निस्किँदा राम्रो हुन्छ र तपाईँले कमसेकम पनि 600सम्मको गिरावट चाहिँ यसमा देख्नुहुन्छ भन्ने लाग्छ मलाई। भर्खर घट्न सुरु गरेको छ यो, त्यहाँनिर चाहिँ कमसेकम पनि त्यो लेभल आउँछ भन्ने मेरो आफ्नो विश्लेषण छ है। साहसभन्दा राम्रोहरू पनि छन् नि त, ठिकै यससँग तुलना गर्न मिल्ने कम्पनीहरू तल तल छन् भने त्यो कसरी सस्टेन हुन सक्छ? सक्दैन नि त। फन्डामेन्टल राम्रो छ, त्यसमा डाउट छैन। 590मा माउन्टेन एनर्जी छ, यही घटेर 550को लाइनमा आइदिने हो कि भन्ने छ है। सिक्लेसले पनि अहिले 570को लाइन दियो होला, हेर्नुहोस् सिक्लेस पनि हेर्दा हेर्दै 570मा झरेको छ, 97 लाख किता सप्लाई, यो पनि फन्डामेन्टल राम्रो मध्येकै हो क्यारे होइन। त्यस कारणले पनि हजुरले एउटा अलिकति टिकेको UHEWA छ क्या, यो पनि अब फेरि झर्ने बेला हुन आँट्यो, रिजेक्सन भइरहेछ, यो पनि गयो। अब फेरि यसले पनि उही 550को लाइनसम्म नदेला भन्न सकिँदैन। ल स्थिति यो छ। बजारमा के छ त? उदार अर्थतन्त्र तर छाडा बजार होइन, यस्तो छ राजसभाले अघि सारेको अर्थ राजनीतिक रोडम्याप भनेको छ। बुलिस अर्थमन्त्री पक्राउपछि बजारमा डरको छाया, भारतीय पर्यटकको उभारले होटल उद्योगमा बुम अरे। भनेपछि हामीले हेर्नुपर्ने, अब यो त बुलिस अर्थमन्त्रीको कुरा त अब छोडिहालौँ, मनोवैज्ञानिक प्रभाव पर्यो न त बजार नघट्नुपर्ने हो, ठिक छ। अहिले चाहिँ not only that reason है, म त अरू कारण पनि देखेको छु। अब मसान्तर सेलिङ प्रेसर आउने बेला यही हो, कालो सूचीबाट नेपाल हटाउन फेरि पनि नेपाललाई हटाइएन, त्यो पनि अर्को कारण हो है। बजारमा एकैचोटि दुई तिन कारण छन् घट्नुका। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई केवल सत्ता प्राप्तिको राजनीतिक शक्ति नभए, अब यो तपाईँ डिटेलमा हेर्नुहोस्, मैले यो पढिनँ, यस्तै छ न्युजहरूमा। खासै भनौँ न मार्केटकै सन्दर्भमा मुलुकको लागि छोडौँ अहिलेलाई होइन, हामीले विशुद्ध बजारसँग मात्र रिलेटेड भएर हेर्दाखेरि राजनीतिक हिसाबले अनि आर्थिक हिसाबले होइन, टक्क अलि तत्काल बढाइहाल्छ भन्ने कन्डिसन देखिएको छैन कि, त्यो चाहिँ हामीले स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ। बजार निकै घटेको कारणले प्यानिक सेल चाहिँ वाञ्छित नहुन सक्छ। फेरि पनि हस् त, भोजेल पर्सु, नमस्कार, शुभ दिन।